त अब नलड है।
मैले लडेँ भने त गइहाल्यो।
औडा भयो कि साँच्चै भनेको है, पेट पनि बटारिसक्यो, हात पनि गल्याइयो।
तिर्खान लागिसक्यो।
पसिनाको धारा गाइज। सो हेलो गाइज, नमस्ते सबैलाई, welcome to the vlog. हाम्रो भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। र त्यसै गरी अहिले हामी हाम्रो गस्नु गाउँमा छौँ र गाइज है देख्न सक्नुहुन्छ चापी भाँचियो होइन, त्यो यहाँ हस्पिटलमा, हस्पिटल भन्दा पनि के भन्छ त्यसलाई, हेल्थ पोस्टमा चाहिँ हामीले एउटा सामान पुऱ्याउन आउनु थियो क्या।
हेल्प पोस्ट।
त्यो ठ्याक्क गर्दाखेरि यसले म चाहिँ ठ्याक्क त्यो स्ट्यान्ड लाउनु ठ्याक्क सर्दिएँ क्या, अनि यसको यो डिक्कीको
ओर ओर
गाइज खै कहाँ हो डिक्की,
चाबी अड्क्यो त्यही
चापी अड्क्यो कि त्यहीँ अड्यो। यो आधा मात्र हो के गर्ने हो यो आधा होइन। ल राम्रै काम गरिस् तैँले पनि आज। सो गाई चाहिँ अब चाहिँ यहाँदेखि चाहिँ उहाँ उसम्म कोदिम घाटसम्म चाहिँ धकाल्दै जानुपर्ने हुन्छ अब।
धकाले,
ल एकदम
त्यो धकालेको चाहिँ फुल भिडियो आउँछ।
ल गाई चाहिँ गाउँमा यसो काम छ, यो सामान दिनुपर्ने छ अर्कोमा, अनि त्यस्तै गरेर अनि त्यहाँ फेरि भोज खान जानुपर्ने छ। गाई नराम्रै दुःख पाउने भयो आज चाहिँ, पाइसक्यो यहीँदेखि यहीँ धकाल्दा त्यस्तो गर्मी भइसक्यो, अब उहाँसम्म जान त
खाइदिनु भयो हजुरले?
अँ दिइसक्यो। ल अँ छोडिदे।
हेलमेट छोडिदिउँ है। कोही घाटसम्म त ल्याइदिनुहुन्छ होला चाबी त है।
हाम्रो गाउँको हेल्थ पोस्ट गाइज होइन, गाउँबाट अब कोसेली लाने भन्ने प्लान थियो कि पुरा केरा सेरा है, ट्याक्क त्यो घावा हुन्छ नि यत्रो ठुलो हुन्छ नि त, बजारमा महँगो छ नि त, 160-80 रुपियाँ किलो ए के अरे दर्जन छ।
हेलमेट पनि हेरेर
अनि यहाँबाट अनि टक्क बारीको केरा लाने भन्थ्यो, लको ल अब होइन।
सम्झिने धकाल्दै लगेको।
अब स्कुटरको ढकाल्नै गाँठ फुट्छ, फेरि ह्याप्पी छ कि यो एन्टरहरू हाम्रो डियो भएको भए ठिक्क हुन्थ्यो, यसको ल्याइहाल्यो। यसले मनले मनमा चाहिँ ए दाइले आफ्नो नल्याएर भाइको लानु लाग्यो भने जस्तो लाग्यो कि, त्यो भएर दुःख पाएँ गाइस हो।
होइन,
ठिक छ गाइस। ल
गाउँ चाहिँ छिरिसक्यौँ गाइज।
गाइस है, ए गाउँघरतिर यस्तै हो कि उकाल्नु पऱ्यो, अब निम्ता खानु पनि त कहाँ सजिलो छ होइन। ल हिँड्न त बाबु।
हिँड्नु न हजुर अगाडि।
ल दुःख चाहिँ राम्रै पाउने भयो आज है, यो ठ्याक्कै जुत्ता पनि लाएर आयो, यसले मजाले धकाल्छ भने होइन। हैया म त अनि सोच्दै थाकिसक्यो कि साँच्चै भनेको कि, अनि कम त आज नि त्यो कोही दिनको उकालो हो नि, त्यत्रो ठेल्न पऱ्यो, यहीँबाट ठेल्न पऱ्यो गाइज। ए प्रभु मजा लाग्यो होला तर त है,
यहीँ गेटसम्म निकाल्न नि गाह्रो हुन्छ दाइ।
गाह्रो हुन्छ त नि, धेरै गाह्रो हो कि गाइज। ल त्यो अहिले छोडिदिउँ, पहिला चाहिँ मासु भात मजाले गाउँ गाउँमा खाऊँ है, अँ ढुक्क जाने कुरो होइन, बालै भने एक्सर्साइज पनि हुन्छ गाइज, जिम नगरेको नि धेरै भयो।
ल चिलमा खानुपर्छ।
ल धकालिन्छ आज।
हजुर म कसले धेरै खान्छु, मुखबाङ हान्ने हजुर म।
ल ल ल यसले मलाई च्यालेन्ज हाने गाइज, ल च्यालेन्ज हानिदिन्छु तर अलि
भात धेरै खानु चाहिँ हुन्न दाइ, तर
अघि भुँडी मात्र ठुलो भयो गाइज यार,
पेट दुखाउँछ अहिले।
त्यत्रो ढकाल्न होइन, खाबै एनर्जी त चाहियो नि त होइन।
बरु एकछिन बसेर जाउँला है।
ल सो गाइज चाहिँ मकैहरू ट्याक्क ठुलो भएको अवस्था, अलि त्यो स्कुटर धकाल्ने कल्पना चाहिँ नगर कि, त्यो छोडिदिउँ कि होइन, अलि जे पर्छ पर्छ त तर्छ, अब के गर्नु त, अब नहुनुपर्ने भइसक्यो, अब धकालिन्छ गाइज।
कोइदिमको उकालोतिर गएर दाइ एउटा साधन भेट्यो हुन्थ्यो कि,
कहाँ रे?
कोइदिमको उकालोतिर गएर
अँ नाप्लोले ठ्याक्कै लानुहुन्थ्यो होइन,
राम्रो होइन कि मसँग छ कि डोरी त मैले चाहिन्छ भनेर हालेर
हो र? गुड। यसको चाहिँ गाइज दिमाग चाहिँ छ क्या यसको के, सही हो। ल कोही स्कुटर पाइन्छ बवाल हुन्छ। ल
डोरी चाहिँ छ के अरे।
ल गाइज अलि त्यहीँमा गएर भेटौँ, अब आउनु लाग्यो, उकालो हिँड्दा हिँड्दा पनि थाक्यो। ए यस्तो छ गाई चाहिँ हामी चाहिँ अलिक खानासाना खाएर त्यहाँ भट्यारमा गएर आइसकेको छौँ होइन। अब हाम्रो उता त अब सेरिमोनी भन्छ होइन, भात खुलाइ सेरिमोनी यताउता भन्छ नि त, अब हाम्रो यहाँ चाहिँ भत्यार भन्छ क्या गाई चाहिँ, प्योर उमा चाहिँ अर्ग्यानिक पारामा चाहिँ तल खाएर आइसक्यौँ र स्कुटर भएको ठाउँमा आइसक्यौँ होइन। स्कुटर देख्न सक्नुहुन्छ, उता रबिन आउँदैछ, आइज आइज बाबु आइज, अलि एनर्जी बचाए टक्क ढकाल्नुपर्छ अब।
धकाल्नु ल छिटो।
अँ अझै they नि दे
त्यहाँ हामीसँग त एनर्जी ड्रिङ्क भएको होइन ल त्यो बोरामा
छ ढुक्क हुन, अलि बाटोमा अलिक गाह्रो भयो भने त्यो खाँदै जाने हो।
लाग्छ, यता गरेर बस्नुपर्छ कि
छोड्दै लग लाइन गरेर बस्थ्यो नि केही भएन होइन।
हो।
ल कत्तिकै ल हेरौँ त ल बल पावर, रबिन ठकुरीको पावर कतिको उकाल्दो रहेछ।
ल
ल ल ल
ए त्यस्तो गर्नु सर,
ल त ल
यो त यति त कटाइदिन्छु।
ल हेरौँ त ल, यो कटाइ छ नि, ल म उकालो कटाइदिन्छु ल।
त्यो गेट कटाउँछ हजुरले?
भनाइ मात्र गाह्रो छ गाइस, दुईजना ढकाल्नु पर्छ माथि, गाह्रो भयो धकालिदिउँ।
भएको छैन।
ल ल ल अहिले सजिलो भयो होला नि त होइन, एउटा हातले पनि फरक पर्दो रहेछ है। के गर्नु गाइस है, साफी भाँचिएर दुःख पाइयो। यसरी नै अब डराउँदै लाने होइन। ल हल्का पत्ता त बट्टा त भाग भाग
पख्नु मलाई थकाइ लाग्छ कि
थाकिस्। ल त सिधा ब्रेक नहान्न, कस्तो अनि स्लो भएको त नि।
ब्रेक हान्छ छैन, छोएको पनि छैन। उकालो बस्यो हजुरको है,
म धकालिरहेको छु यत्रो ऊ अझै।
म पनि पछाडिबाट धकालिदिन्छु नि त।
ल ल ल ओ त्यहाँ चाहिँ हाम्रो सामान चाहिँ गाइस धेरै धेरै दुःख पाइयो। यो त नर्मल हो क्या उकालो, अलि मेन आउनु छ।
खन्ने हो कि के हो पाउँछ त यहाँ अहिले पाउनु।
खन्या खन्ने होइन खन्या हो। अनि यसरी नै दोहोऱ्याएर लानुपर्ने हुन्छ है गाइस। देख्न सक्नुहुन्छ हाम्रो गाउँको स्कुल यहाँ माथि छ है, टक्क यहाँ चाहिँ 8सम्म पढाउँछ। श्री राधा विद्यालय है, माध्यमिकसम्म के हो है, सेकेन्डरी त होइन नि होइन, प्राइमेरी होइन, प्राइमेरीसम्म हो गाइस।
8सम्म मात्रै
यसम्म मात्र। मजा भएछ रबिन बर
अहिले त आफै चलेछ।
हो। ल बट्टा नै यस्तोलाई त बत्ताउने हो क्या ओह्रालोमा त यस्तो है रबिन। अहिले म ठ्याक्कै त्यो ओह्रालो चाहिँ हुर्र बट्टाउँछु, जहाँसम्म जान्छ उकालो होइन त्योसम्म चाहिँ जानुपर्छ है।
ल
ल अँ त नि भाग्ने हो नि, म नि भाग्छु।
म पनि भाग्ने भनेपछि
ऊ ठ्याक्कै त्यो ओह्रालो आएछ कि है। ल अँ अब ब्रेन युज त गर्नु पऱ्यो गाइज होइन, ठ्याक्कै ओह्रालो आउँछ, त्यसको अनि इफोर्टले अनि ओह्रालोको इफोर्टले कहाँसम्म जान्छ त्योसम्म जान्छ नि त, त्यही हो गाइज।
यो थारी जस्तो आएपछि
ल अब म धकाल्छु है। ल अब कुदै
पक्नु पक्नु अझै बेला भएको छैन।
भइसक्यो, अब आइसक्यो त कति नै हो त नि। ल है ल यसको उमा है कुद अब नलड है।
ल मैले लडेँ भने त स्टार्ट त भइहाल्यो नि। भयो ल
के ल धकाल्नु बाबु यार।
धन्न लडेन।
ओए त्यसको मा कति उकालो अँ बन्द
फोन बन्द गरिदिन्छ है त एकछिन पक्नु। आहा गाइज,
तेरो बाजेको गाई तारा देखिसक्यो। यो डी मामबुले यसले मनै के अरे मनै गरेन जस्तो कि ल्याउनु कि स्कुटर कि कति गाह्रो बनाएको भए।
होइन है त्यस्तो त
ए सास फुलेर
कस्तो गाह्रो हो त नि धकाल्न है।
कति गाह्रो भयो त नि। अनि उकालो नि होइन कस्तो भयो नि,
ओके ढुङ्गै ढुङ्गा परेको नि।
मलाई चलाउनु पनि गाह्रो भयो त, हात गरिसक्यो नि। हैट स्ट्यामिना त गाइज रक्सी खान्छ नगर्ने भयो।
ल गाइज, हामी चाहिँ यहाँ चाबी चाहिँ भाँचेर धकाल्दैछौँ होइन। ए चाबीको हालत।
हात गलेको अवस्था अनि के गर्नु, धकाल्नै पऱ्यो। यता अलिक सिधा भयो, अलिक सजिलो भयो।
ल गाइज, आज चाहिँ होइन हाम्रो चाहिँ दशा लागेको रहेछ।
हौडा भयो कि साँच्चै भनेको है, पेट पनि बटारिसक्यो, हात पनि गल्याइयो।
तिर्खा पनि लागिसक्यो।
हेर्ने ठुक पनि मासेतै निस्किसक्यो।
झन् थुक्ने निक्ले छैन।
लास्ट पेट पनि बटारियो क्या धेरै, त्यो खाने बित्तिकै धकल्यो नि त, धकल्नु पनि कम त धकल्यो त भनेको कि।
सुरुमै त्यत्रो उकालो हेर्नु न।
सुरुमै हाडवाला पऱ्यो होइन, सुरुमै हाडवाला पऱ्यो, त्यसपछि ठिकै पऱ्यो, फेरि यहाँ एकछिन गाह्रो भयो नि त, अब सिधा भयो, सिधा धेरै भयो, फेरि उकालो, ए हेर्न सिधै उकालो, त्यही भएर रेस्ट गरेको यहाँ।
सिधा धेरै भयो कि धेरै। ल गाइज, यहाँ चाहिँ उकालो आइसक्यो है फेरि।
अनि यस्तो डेली गऱ्यो भने त यो पाखुरा त यत्रो यत्रो हुन्छ, डल्लो न डल्लो, खाएको चाहिँ सब पच्ने भयो। हुन त हो भुँडी लाग्दैन, तर वर्ष दिनमा यस्तो भएपछि के हुन्छ है, अलिकति महिना दिनमा गरेको भए चाहिँ हप्ता दिन, महिना दिन नि होइन, हप्ता महिना धेरै टाढो भयो, हप्ता दिनमा यस्तो गऱ्यो भने चाहिँ यो रेस खेलाइदिने कि यस्तो गाँड फाड्छ कि थाहा पाउँछ नि।
ए दोहोऱ्याउने रेस
दुःख भनेको के नै बुझ्छ। हालत हेर्नु त्यो दाइ कस्तो भयो,
छोड्छ होला नि त।
प्राइस पनि राम्रो हुन्छ नि त।
जति हार्ड भयो त्यति राम्रो हुन्छ फेरि प्राइस पनि।
यस्तो कम्पिटिसन राख्नुपर्ने कि बिना उमा होइन, दोहोऱ्याउने उकालो ओह्रालो ओह्रालोमा बस्दिने, यस्तो रेस फेरि बच्चाहरूलाई दिनुहुन्न, अलिक दिनु अलिक एक्सपिरियन्स हुँदैन उसलाई मात्र। ल सान्ची अब भिडियो बन्द गर, अब धकालो दाइलाई यसो हेल्प गर अलि ओह्रालोमा। सो गाइस होइन, यो उकालो कटायौँ है। यहाँ चाहिँ पहिला हाम्रो पुरानो थारी छ, यहाँ रेस्ट गर्छौँ होइन। मेरो चाहिँ अझ साँच्चै गाह्रो बनायो कि, मलाई चाहिँ लास्ट गाह्रो बनाइसक्यो। केही गाह्रो बनायो भने कि मामफुली गर्नै पऱ्यो है। धकाल्दा धकाल्दा अगाडि फेरि यत्रो एक बोरा उ छ, आधी बोरा कोसेली छ।
कसैले
घरकै खाना त फेरि मजै आउँछ कि फेरि होइन।
खसीको मासु,
अनि खसीको मासु रोटीसोटी लोकल के के छ होइन। ल अब चाहिँ बस, ल अब चाहिँ बस, अब चाहिँ सरेर जान्छ।
एनर्जी ड्रिङ्क,
ल भिडियोमा जाने
टक्क टुक्को होइन।
ल।
उ त्यहाँ अगाडि दाइ अब पानी पाउँछ, त्यहाँ पानी चाहिँ खाएर जानुपर्छ।
ए त्यहाँ त खानु नै पर्ने हुन्छ।
भक्कु तिर्खा लगाइसक्यो भयो, मुख सुकेर कस्तो भइसक्यो।
भयो देशको हो।
Let's go, let's go.
अब जहाँसम्म ओह्रालो छ त्यहाँसम्म फुल झारिदिन्छ है।
पानीमा नरोकिने,
पानी त रोकिने हो नि, पानी त खानु पर्दैन यहाँ।
पानीसम्म पुग्छ।
अँ कस्तो आनन्द हुन्छ कि यस्तोमा त यार,
अघि हेर्नु कस्तो,
सर्र गयो है।
अघि
अहिलेसम्म ओइ के परा ढुङ्गा हो, अहिलेसम्म मान्छेले यस्तो दुःख पाएको थिएन होला यार हामीले जस्तो यार, यति टाढा कि होइन, बोलाउनु त हुन्थ्यो तर अति टाढा पर्छ नि त।
त्यो ढुङ्गा हो कि अघि होइन तर
फेरि अब यो ओह्रालो पनि छ यार।
उकालो मात्र भएको भए त बोलाउनु नि हुन्थ्यो। अब के गर्नु त नि, धकालेर त मर्छ मान्छे।
कस्तो आनन्द हुन्छ है।
यही कुनामा पानी
हावा पनि कस्तो मिठो आयो फेरि यार होइन।
पठाइदिनु, पठाइदिनु।
पठाउने हो ठ्याक्कै यहाँ रोक्ने कि फेरि यहाँ गएर फेरि बग्छ।
ल यहाँबाट फेरि बग्छ नि त।
ल पानी छ नि हाम। सो गाइस चाहिँ यो चाहिँ हाम्रो कुवा एकदम यहाँ चिसो पानी भन्छ। यहाँ फ्रिजको त्यो हल्का हुन्छ नि, फ्रिजको त्यो एकदम चिसो पानी जस्तो त्यस्तो आउँछ है पानी, एकदम नेचुरल। ल यहाँ माथि कटुस घारी पनि हो गाइस है, कटुस एकदमै पाउने गर्छ। खाना खा बाबु, खा खान।
हजुरलाई पहिला लड्नु न छिटो।
त्यो रेस्पेक्ट सेस्पेक्ट गर्नु पर्दैन कि, खान खा। म बोलिरहेको छु त, खाउ न पानी सस लगाएर च्वास्सै बनाऊ, मुख न त्यो झन् कालो हुन्छ यस्तोमा घाममा।
हल्का भिजाएको के
ल बिस्तारै बिस्तारै कुटुक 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 गरे त्यो मुनिको नाखा मुनि ऊ हुन्छ, फिल्टर ऊ हुन्छ क्या नाखा कि मुनिको अर्को खा न।
सफै छ।
सेन्टी बनायो यार त्यो धकाल्दा धकाल्दा त बोली पनि यार कम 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 झन् सानो स्वर हुँदै गयो कि। यहाँ त माछा पनि रहेछ है। ल यति पानी खाइसकेपछि केही राहत मिल्छ, इनर्जी आउँछ होइन। अब यहाँ सिधै ओह्रालो जाने, यहाँ तल उकालो भन्दा चाहिँ एकछिन बस्ने, त्यहाँ 10 मिनट बस्नुपर्छ, किनकि अति गल्यो कि मेरा, तेरो गल्यो होला नि त तेरो नि होइन। त्यहाँबाट ठ्याक्क अनि त्यो उकालो गाडी त ओह्रालो ओह्रालो हेर, एउटा छैन उकालो, त्यसपछि त ढुक्क तल चापी आइपुग्छ।
त्यसपछि चाहिँ छैन।
ए त्यसपछि तेरो स्कुटर उहिले हानिदिने।
ढुक्क।
पानी खाएको खाइगएर मन लाग्यो यार, मुख धोइदिउँ क्या यार है, कालो हुन्छ जस्तो लाग्छ।
ओके।
ए भयो बस कालो है, हेर्नेले हेर्छ नहेर्नेले हेर्दैन होइन। त आजकलको मान्छेहरू सब पैसाको जमाना भइसक्यो यार, जोसँग पैसा त्योसँग लपक्कै है, एज डजन्ट म्याटर जस्तो भइसक्यो। सुड्डो सुड्डोले पनि भर्खरको ल्याइदिन्छ। सबसे गाह्रो भनेको हाम्रो एज लाखा यो 26-27 वर्ष भने के 20-21 वर्ष बिहा गर्नेले गरिसक्यो होइन, छोराछोरी पनि भइसक्यो। हामी भनेको अलिक स्ट्रगलिङ फेसमा ख्यासखुस गर्छ है जनावरहरूलाई।
घाँस काट्ने हिँड्ने होला नि।
ए जेसुकै हेर्नुहोस्, म कहाँ थिएँ अरे
स्ट्रगलिङ फेज।
स्ट्रगलिङ फेसमा हाम्रो एजलाई चाहिँ गाह्रो पर्छ। That's it.
थोर मुखमा पानी राखेर हिँड्ने कि उता गएर खाम्ला। भाँडा त छैन।
चिसो पानी भएको छ, यो खोला हो। यहाँ चाहिँ अब बर्खामा हुन्छ नि, अब खास बर्खा त अब बर्खा हो, अहिले चाहिँ पानी आएको छैन। पानी पर्ने अलि मजाले पऱ्यो भने चाहिँ यहाँ डेन्जर पानी बग्छ क्या। फेरि ओभर उकालो छ अब चाहिँ है। अब मेन रियल उकालो भनेको चाहिँ अब सुरु हुन्छ गाइज। सो ल एनर्जी फुल हो छैन, फुल गर्नु पऱ्यो नि त होइन। ल अब मेन उकालो ओभर गाइज। आजको भ्लगै यही ऊ भयो कि खास खतरा खतरा बनाउँछु भन्थ्यो, सुरुमै चापी भएको थियो, त्यसपछि डिमोटिभेट भयो गाइज। नत्र त पुरा हामी त गाउँतिर घुम्ने होइन, गाउँमा घुम्ने यताउता गर्ने, कहाँ कहाँ जाने, त्यसपछि झन् ठ्याक्क अनि दमौलीतिर फर्क्यो भन्थ्यो, सुरुमै चापी भएको थियो, त्यसपछि प्लान चेन्ज भयो, किनकि यत्रो टाइम लाग्यो नि धकाल्नै, कम त गाह्रो भयो होइन।
कहाँ कहाँ पो जाने भन्थ्यो भन्नु न।
ए माछा चाहिँ होइन चिप्ले गाँडा मात्र पाउँदो रहेछ खोलामा नि। यो रबिन ब्रो सेन्टी भइसक्यो ब्रो, let's go, बिस्तारै बिस्तारै ढकल्ने रेस्ट गर्ने क्या।
हजुर जाउँ जाउँ।
ल आइज। ओभर गाह्रो परेको केटा हो यो स्कुटर, यो एन्टर स्कुटर सोचेको जस्तो छैन गाइज, एकदम हेभी छ होइन। यो अफरोडहरूमा हिँड्दाखेरि दुःख पायो भने लास पाउँदो रहेछ, यति गाह्रो छ गाइज है धकाल्न, एकछिनको 5 मिनटको जसले हुँदैन गाइज होइन।
हामी यहीँबाट आउँदा 20-25 मिनट लागिसक्यो।
होइन इफोर्ट नगरे होइन, टोटल्ली गरे फुल्ली गरे, तर ओभर गाह्रो भयो क्या।
त्यो धकाल्दा पनि सक्दै सक्दैन।
बल्ल बल्ल चाहिँ यत्रो कटायो होइन, हो त्यो गहिरोदेखि आएको हामी, त्यो छ नि डाँडा त्योभन्दा मुनिदेखि
यता
फेरि योभन्दा अझै उकालो छ है, माथि माथि जानुपर्छ। अहिले चाहिँ रेस्ट गर्दै आज चाहिँ गाइज होइन, साँच्चै गाइज है, आज चाहिँ एडभेन्चरको पनि बाउ भयो, के भयो अरे एडभेन्चरको पनि बाउ भयो।
एडभेन्चरको बाउ
त्यो उनी आएन कि जोसै आएन, त्यही भएर यस्तो लोसो भयो।
हात नै गलिसक्यो अरूभन्दा पनि।
ओभर हात खुट्टा बमिट होला जस्तो पनि भयो।
हात खुट्टा ए लगाइ लुलुङ परिसक्यो। त्यो
ल रेस्ट गरिदिउँ है, ठिक छ गाइज। कलर पनि बिग्रियो।
सो गाइज बल्ल बल्ल हामी कोइदिमको ओह्रालो आयो होइन। अब चाहिँ ओह्रालै ओह्रालो छ, बल्ल तल बल्ल तल गर्दा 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 रोक्दै उ गर्ने उ गर्ने गर्दा भोमिट समिट होला जस्तो भयो है। कति ठाउँमा कन्ट्रोल गर्दै बस्दै गर्दै गर्दै गर्दा बल्ल बल्ल कोइदिमको ओह्रालो आयो। अब चाहिँ ओह्रालो छ होइन। अब तल सिधै तल घाटसम्म पुग्छ, त्यहाँ अलिअलि छ उकालो, त्यहाँ धकाल्न सकिन्छ। अब त्यस्तो चाहिँ छैन क्या। अब चाहिँ दाइलाई फोन गर्छु, चाबी लिएर पठाउँछु, तल कोइदिम घाटसम्म आउँछु दाइ, त्यहाँ हामी यहाँबाट ओह्रालो झर्छौँ, त्यहाँबाट चाहिँ सरर जान्छु गाइज। ओके गाइज, धेरै बोल्नु पनि मन छैन है, यस्तै छ सेन्टी बनाए गाइज। के छ?
के छ के छ, केही छैन। ए भाँचेको चाबी छ।
राम्रै दुःख पाइस होइन, मजा भयो, मजा भएन?
यो फोन पनि कति गरुङ्गो भएछ, हजुरलाई गरुङ्गो भएको छैन फोन?
भयो, मलाई ज्यानै गरुङ्गो भयो। सो गाई चाहिँ हामी चाहिँ कहाँ?
सुतेर बस्थ्यौँ कि दाइ बरु यहीँ। यहीँ
एकछिन सुत्नु होइन, नसुत्नु, थपक्क बस्नु यत्तिकै। सो गाइज हामी चाहिँ आइसकेको छौँ होइन, माथिदेखि तल सिधै ओह्रालै ओह्रालो झरेर यता पुलपारी। यो चाहिँ गाइज कोइदिम घाट भन्छ, माथिको कोइदिम। यो तल चाहिँ टक्क होइन सोँडे, अनि हाम्रो यो घुमाउने, अनि सिधै चितवन जान पनि मिल्छ यो तलको बाटो। बोली नै टोटले भयो कि गाइज चाहिँ।
तोतले धरी तोतले भएको छ भन्छ। तोतले तोतले चाबी लिएर गाइस, नयाँ चाबी गाइस, नयाँ spare key, it's called spare key हो क्या।
उताबाट दाइ आउँदैछ होइन, दाइ आउँछ चापी लिएर। त्यही हो गाइज, आजको भ्लग चाहिँ यति नै थियो। कस्तो लाग्यो गाइजहरूलाई होइन, राम्रो लाग्यो भने सबैले माया गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। त्यस्तै गरी मेरो चाहिँ मनोबलहरू एकदमै माथि
होइन होला दाइ, अहिले चाबी ल्याएपछि रमाएको भिडियो नि बनाउनु
होइन रमाइसक्यो। म अब आइहाल्छु नि अब त, जसरी नै होइन, जसरी नै आउँछ त्यहाँ आउँछ, टक्क त यहाँ आडो हिँडेर गइहाल्छ त्यो पुलसम्म भन्नाले म पनि झार्छु नि त यो बाटो, टक्क झारेर आधी पुगिहाल्छ, त्यहाँबाट आइहाल्छ चापी। त्यसपछि लस्कारै घर चलिदिने, त्यसपछि फ्रेस भएर बसिदिने गाइज। अहिले चाहिँ एकदमै एनर्जी आइसक्यो मलाई त। तँलाई
त आएको छैन अझै।
आज आएको छैन? अलि जुस हाल्छ नि त, लामा जुसको जुस।
उहाँ जाने फेरि उहाँ जान्छ गर्दाखेरि आएको छैन।
ए हो, ल ल, त्यसो भए पैसा जोगिन्छ मेरो। तँलाई एक ग्लास जुसको कोक खुवाइदिउँला पसल गएर।
होइन जाम जाम। कोकले त झन् सुत्न मात्र मन लाग्छ।
हो फ्रेस जुस खाम्ला नि त, केही छैन मेरो भाइ। ल अहिलेलाई चाहिँ यति नै गरौँ, सबैले माया गरौँ है। Keep watching guys.